प्रश्न छ, सुख पाउने छोटो सूत्र बताउनुहोला। सुन्दर प्रश्न छ। सुख पाउने छोटो सूत्र, सुख पनि पाउनु पर्यो, छोटो सूत्र पनि चाहियो। सुन्दर। सुख पाउने सबैभन्दा उत्तम तरिका या सूत्र व्यवहार परिवर्तन, आफ्नो व्यवहार परिवर्तन। जसले व्यवहार परिवर्तन गर्यो उसले सुख पायो। हामीलाई दुःख अरूले दिने होइन, हाम्रो व्यवहारले दिने हो। आफ्नो व्यवहार मिलाउन जान्दैनौँ अनि दुःख पाउँछ। आफूलाई सच्याउनुको अलावा अरू विकल्प छैन सुख पाउनको लागि। जे जस्तो पनि गर, आफूलाई सच्याऊ, आफूलाई खार, आफूलाई बनाऊ, अरू विकल्प कहाँ छ र? अरू मान्छे राम्रो बनेर आफू सुखी भइन्न। आफू सुखी हुनलाई आफै राम्रो बन्नुपर्छ। हामीलाई लाग्छ अरू मान्छेले राम्रो व्यवहार गरिदिए भने, उनीहरूको बानी परिवर्तन भइदियो भने, अरू मानिसहरू असल भइदिए भने म सुख पाउँछु। त्यस्तो होइन। आफू असल भयो भने चाहिँ सुख पाइन्छ। एउटा ढुङ्गा जसले आफूलाई खार्यो, आफूलाई कुद्यो, आफूलाई बनायो, आफूलाई सुधार्यो अनि मन्दिर गयो, भगवान बन्यो। हो त ढुङ्गा। ढुङ्गा जस्ताको तस्तै जान्थ्यो भने मन्दिरमा पूजा गरिन्न थियो। उसको आकार परिवर्तन भयो, भगवान बन्यो। हामी आफूलाई नसुधारिकन, आफूलाई नकुदिकन, आफूलाई नखारिकन मन्दिर जान्छौँ। जतिपटक मन्दिर गए पनि हामी जस्ताको तस्तै हुन्छ। हामीमा परिवर्तन आएन। आफूमा परिवर्तन ल्याउनु छ, आफूलाई कुद्नु छ, खार्नु छ। के गर्दा आफू असल बनिन्छ ती विधि विषयहरू खोज्नु छ। आफ्नो चित्तलाई, आफ्नो विचारलाई, आफ्नो बुद्धिलाई आफ्नो सुधारको लागि प्रयोग गर्नु छ। अरूलाई सुधार गर्न होइन, आफूलाई राम्रो बनाउन, आफ्नो क्षमता बढाउन आफ्नै बुद्धि प्रयोग गर्नुपर्छ। चिन्तन सधैँ त्यसैमा चल्नुपर्छ। म कसरी राम्रो हुन सक्छु, के गर्यो भने मेरो व्यवहार परिवर्तन हुन्छ, मेरो स्वभाव, मेरो मन आफू अनुकूल बन्दछ, के के गर्नुपर्छ होला मैले, चिन्तन गर्ने र खोजी गर्ने। आफ्नो व्यवहार, आफ्नो आनी बानी परिवर्तन गर्नको लागि के के उपायहरू छन्, पुस्तकहरूमा खोज्ने, प्रवचनहरूमा खोज्ने, कहीँ न कहीँ खोज्ने, पाइन्छ। खोजी गरेपछि नपाउने कुरा केही पनि छैन। जसले जे खोज्यो त्यही पाउँछ। यो संसारमा मानिसले प्राप्त गर्न चाहोस्, खोजी गरोस्, नभेट्टाओस्, त्यस्तो हुँदैन। जे खोजे नि पाइन्छ। यहाँ अमृत पनि छ, विष पनि छ। विष खोजे पनि पाइन्छ, अमृत खोजे पनि पाइन्छ। तर के खोज्ने तय गर्ने, म के हुन चाहन्छु, कस्तो बन्न चाहन्छु, कस्तो देखिन चाहन्छु, आफूलाई कस्तो परिवर्तन चाहन्छु, आफूले सोच्ने र त्यसैमा चिन्तन, त्यसैको खोजी, कसरी गर्न सकिन्छ, कसरी म राम्रो बन्न सक्छु, कसरी म राम्रो बन्न सक्छु, मेरो क्षमताको विकास कसरी हुन्छ, यही चिन्तन, यही चिन्तन। जसले आफ्नो क्षमता वृद्धिको लागि, क्षमता विकासको लागि चिन्तन गर्न सुरु गर्यो, जसले आफ्ना आनी बानी परिवर्तन गर्नको लागि चिन्तन सुरु गर्यो, जसले आफ्नो व्यवहार राम्रो बनाउनको लागि चिन्तन गर्न सुरु गर्यो, त्यो व्यक्तिको मनमा कहिल्यै पनि चिन्ता आउँदैन। चिन्तन गर्ने व्यक्तिको मनमा चिन्ता आउँदै आउँदैन। कोसौँ टाढा हुन्छ चिन्ता, कुनै तनावले छुन सक्दैन। जसले अरूलाई सुधार्न लाग्यो, अरूलाई चाहिँ राम्रो बनाउन लाग्यो अथवा अरू राम्रो बन्यो भने म सुख पाउँछु भनेर अरूतिर गयो, उसले पनि कहिल्यै सुख पाउँदैन। अरूलाई सुधारेर कहाँ सुख पाइन्छ र आफूलाई सुधारे पो सुख पाइन्थ्यो नि। म राम्रो बन्नु पर्यो नि, अरू बनेर हुन्छ? आफू राम्रो बनाऊ। हामी सबैले आफू आफू राम्रो बनाउन खोज्यौँ भने सारा जगत राम्रो हुन्छ। तर हामी सबै आफू राम्रो चाहिँ नबन्ने, अरूलाई राम्रो बनाउन खोज्यौँ भने संसार जस्ताको तस्तै हुन्छ, केही पनि हुँदैन। सुधार्नु पर्छ भने आफूलाई सुधार्नुपर्छ। भनिन्छ नि, सुधार आफूबाट सुरु गर्नुपर्छ। सुरु मात्रै होइन, आफैलाई गर्नुपर्छ। आफूले सुरु गर्नुपर्छ होइन, सुरु भन्दाखेरि पनि भनिन्छ समाज सुधार्नु छ भने आफूबाट सुरु गर्नुपर्छ। तर यहाँ पनि अलिकति त्यो अरूको छाया रह्यो, मलाई आफूबाट सुरु गरेर म अरूलाई पनि सुधार्छु भन्ने रह्यो। होइन, आफूलाई मात्रै सुधार्ने अभियानमा लाग्नुपर्छ। अरूलाई सुधार्ने अभियान छोडिदिनुहोस्। आफू सुध्रियो भने अरू स्वतः सुध्रिन्छन्, अरूलाई सुधार्नै पर्दैन। हामी सबै आफू सुध्रिन सुरु गऱ्यौँ भने अरू कसलाई सुधार्नुपर्छ? सुध्रिहाल्यो नि पुरै समाज। आफू सुध्रिने, आफू राम्रो बन्ने, आफू असल बन्ने, यही नै हो सूत्र, खुसी हुने सूत्र, सुख पाउने सूत्र। सोध्नुहुन्छ सुख पाउने छोटो सूत्र, सबैभन्दा छोटो र सजिलो सूत्र, आफूलाई सुधारौँ, बस सुखै सुख। जसले आफूलाई सुधार्यो त्यो व्यक्तिले दुःख पाओस् त्यस्तो सम्भावनै छैन। जति पनि दुःख पाएको छ बिग्रिएर पाएको छ, आफू बिग्रिएर। आफूलाई सुधारौँ, जगत आफै सुध्रिन्छ, सुखै सुख पाइन्छ जीवनमा।